छोडेर किन प्याजसँग खेलेको? यहाँले म खाजा बनाएर ल्याइदिन्छु। हेलो साथीहरू, के तपाईहरुले प्याजबाट यति मिठो खाजा बनाएर खानु भएको छ? खानु भएको छैन भने आउनुस्, आज हामी सँगै बनाएर खाऊँ। मैले चाहिँ यहाँ 3वटा प्याजलाई लिएको छु। तपाईहरु जतिजना हुनुहुन्छ त्यही अनुसारले प्याज धेर थोर गरेर लिन पनि सक्नुहुन्छ। अनि मैले यसलाई चाहिँ एक साइडबाट कट गरिदिएको छु। यस्तो गर्दा चाहिँ भरे हाम्रो प्याज पाकिसकेपछि यसलाई छुट्याउन सजिलो हुन्छ। अनि मैले एउटा कराईमा प्याजलाई हालेर उम्लिनको लागि छाडिदिएँ। त्यति बेलासम्म चाहिँ एउटा बोलमा आलु, प्याज, खोर्सानी, मसला र नुनलाई हालेर मजाले मिक्स गरिदिएको छु। यता हाम्रो प्याज पनि पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले 5 मिनट मात्रै पकाउनु पर्ने हुन्छ। अनि मैले एउटा बटुकामा हालेर केही बेर सेलाइसकेपछि यसको बोक्रालाई एउटा एउटा गर्दै राम्रोसँग निकालिदिएको छु। अनि सबै बोक्राहरूलाई निकालिसकेपछि अघि हामीले बनाएर राखेको मसलालाई यसभित्रबाट लोप नगरिकन हालेर भरिदिने। सबै प्याजहरू चाहिँ भरेर रेडी भइसकेपछि मैले एउटा बटुकामा आटाको घोल बनाएर रेडी गरेको छु। अनि त्यो प्याजलाई लगेर आटामा डुबाइदिएको छु। अनि त्यसमाथिबाट ब्रेड क्रम्सलाई मजाले कोटिङ गरिदिइसकेपछि चाहिँ मैले तेलमा लगेर फ्राई गरिदिएको छु। अब हाम्रो प्याजबाट बनेको हेल्दी खाजा चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले मेरो छोरीलाई खानको लागि दिएको, उसलाई चाहिँ एकदमै मिठो लाग्यो अरे। तपाईहरू पनि यो रेसिपी एकचोटि घरमा बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई पनि फलो गर्न।